मैले सोचेको थिएँ अब मेरो बाघले लग्यो, मैले बचाउन सक्दिनँ, मैले गुमाएँ छोरी भनिसकेको थिएँ। तर म चाहिँ नि कतै कसैलाई बोलाउनुतिर लाग्यो भए त्यसले लग्थ्यो होइन।
चितुवाले चिथोर्दै लगेकी आफ्नी 2 वर्षकी छोरीलाई चितुवाको मुखबाट बचाएर ल्याइन् आफ्नै आमाले।
त्यो चितुवाले चाहिँ अब नानीलाई सर्लक्कै बोकेर यसरी च्यापेरै लिएर गएको के, सर्लक्कै देखेको थिएँ मैले। अनि त्यसको पछि पछि गएँ म पनि, ठुलै थियो।
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला म पोखरामा छु, पोखराको मणिपाल शिक्षण अस्पतालमा छु।
अब कसरी बचाउने यसलाई, कसरी चाहिँ मैले नानीलाई आज बचाउनुपर्छ, म आफू मरेर भयो नि भन्ने हिसाबले मैले अरू केही सोचिनँ कि। म चाहिँ त्यो बाघको पछि पछि त्यो मभन्दा अगाडि निस्क्यो, तर त्यसलाई मैले भेटाउन सफल भएँ। भेटाएर अनि ठ्याक्कै त्यो माथि जान उक्लिने बेलामा मैले नानीको खुट्टा भेटेँ। खुट्टा भेटेपछि चाहिँ उसले मलाई जसरी तानेको थियो नि, मैले पनि उसको नानीलाई एउटा खुट्टामा कुन खुट्टा समातेँ मलाई थाहा भएन।
घटना हो तनहुको शुक्लाफाँट नगरपालिकाको। शुक्लाफाँट नगरपालिकाकी सरस्वती नेउपानेले साँझ पख आफ्नी छोरीलाई काखमा लिएर काम गर्दै थिइन्
मेरो हातमा एउटा हातले उसको मैले समातेँ, एउटा हातले चाहिँ धारो बन्द गर्नतिर म यता फर्किँदाखेरि त्यही बेलामा बाघले मेरो हातबाट नानीलाई झड्कालेर तान्यो।
र त्यत्तिकैमा एउटा डरलाग्दो चितुवा आयो र काखमा रहेकी छोरीलाई चिथोरेर लग्यो। अहिले ती दुवै आमा छोरी पोखराको मणिपाल शिक्षण अस्पतालमा छन्।
नानीको
ओहो,
यहाँ दुई ठाउँमा छ।
भयो भयो।
म चाहिँ सिधै गएँ, मभन्दा पहिला
एक दुई पटक पिट्नुभयो बाघसँग कि बाघलाई छुनु भयो तपाईँले?
होइन बाघलाई छोएँ, मैले बाघलाई छोएँ यसरी यस्तो गरेपछि झड्काले अनि यस्तो पुछारले हो केले मलाई यस्तो हाने जस्तो लागेको थियो, तर मलाई डर लागेन।
हान्यो, तर तपाईँलाई डर लागेन?
के भएको थियो बाघले आक्रमण गरिसकेपछि, के गरिन् ती आमाले, प्रस्तुत छ यो भिडियोमा।
मृत्युको मुखबाट पनि अब श्रीमतीले छोरीलाई बचाएर ल्याइन् होइन।
2-3 सेकेन्ड पनि ढिलो हुन्थ्यो भने त्यो हुन्थेन कि आज मेरो काखमा छोरी हुन्थेन।
साहसी आमाको परिचय पाउनु भएको छ। म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। आफ्नी छोरीलाई चितुवाको मुखबाट बचाउन सफल हुनुभयो। तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम इन्दिरा नेउपाने,
अनि छोरीको नाम?
संस्कृति नेउपाने।
छोरी कति वर्ष पुग्नुभयो?
छोरी अब जेठको 28 गते 2 वर्ष पुग्ने हो, 22 महिनाको।
ए, झन्डै 2 वर्षकी छोरी होइन त?
हजुर धन्यवाद। हजुर हजुर।
कसरी घट्यो त्यो घटना, कस्तो थियो त्यो कुराहरू सम्झिन सक्नुहुन्छ?
अविस्मरणीय छ, सम्झिनलाई डर लाग्छ तर पनि अब सम्झिनै पर्यो।
सुरुमा के के भयो ल भन्नु त?
सुरुमा म चाहिँ नानीलाई दुध खुवाइ भ्याएर नानी चाहिँ भित्र गएको थियो, अनि नानीको बाबा आउनुभयो आफ्नो ड्युटीबाट, अनि टिभी हेर्दै थियो। मैले आफ्नो हातखुट्टा कपडा सफा, कपडा फोहोर थियो अनि कपडाहरू चेन्ज गरेँ मेरो, अनि हातखुट्टा धोएर बसेको थिएँ। अनि नानीलाई पनि ल्याइदिनु बाथरुममा, हातखुट्टा धोइदिनु पऱ्यो, कपडा फेरिदिनु पऱ्यो भनेपछि उहाँले लिएर आउनुभयो। ल्याएपछि मैले उसको हातखुट्टा धोइदिएँ र अनि मेरो हातमा एउटा हातले उसको मैले समातेँ, एउटा हातले चाहिँ धारो बन्द गर्नतिर म यता फर्किँदाखेरि त्यही बेलामा बाघले मेरो हातबाट नानीलाई झड्कालेर तान्यो। तानेपछि चाहिँ म यसरी यता धारो बन्द मात्र यसो हेरेको, केले तान्यो भन्दा अलिकति भनौँ 2-4 कदम जति अगाडि लैसकेको थियो। अनि म चाहिँ आवाज निकाल्छु कराउँछु भन्ने सोच थियो मेरो, आवाज निकालेँ होला जस्तो लाग्छ, तर मैले आवाज निकालेको रहेनछु होइन। म चाहिँ बाघको पछि पछि मैले चाहिँ जसरी भए नि नानीलाई बचाउनु पर्छ।
आत्तिनु भयो नि त? त्यो बाघ थियो कि चितुवा थियो?
बाघ चितुवा हो कि बाघ हो खै, अब ठुलै थियो कि अरे, राम्रोसँग मैले नि त्यो चिनिन, टाटेपाटे परेको ठुलै थियो, टाटेपाटे थियो, डरलाग्दो थियो एकदम भयङ्कर।
टाटेपाटे थियो होइन त? डरलाग्दो थियो। तपाईँले झट्टै थाहा पाइहाल्नुभयो यसले बाघले अथवा चितुवाले नै लग्यो छोरीलाई भन्ने थाहा पाउनुभयो है?
हजुर मेरो आँखा मेरो चाहिँ हात बेसरी झड्काल्यो नि त, करेन्ट लास्टै भएर मलाई झड्काएपछि एक्कासी मेरो शरीर हल्लियो, त्यसले जोडसँग खोस्यो, खोसेपछि हजुर यसरी यसरी चारैतिर यता यता हेरेँ नि, म झट्टै हेरेँ, यसरी उज्यालो लाइट थियो कि अरे, लाइट अनि खेत थियो घरभन्दा तेर्सो उता लगेको हो।
चारैतिर हेर्नुभयो, छोरी देख्नु भएन है?
अनि मैले त्यो ठ्याक्कै देखिहालेँ त्यसलाई अगाडि र अनि मलाई त अरू कुरा म बोलाउन जान नि कसैलाई सकिनँ, बोल्न नि सकिनँ। मैले चाहिँ अब कसरी बचाउने यसलाई, कसरी चाहिँ मैले नानीलाई आज बचाउनुपर्छ, म आफू मरेर भयो नि भन्ने हिसाबले मैले अरू केही सोचिनँ कि। म चाहिँ त्यो बाघको पछि पछि त्यो मभन्दा अगाडि निस्क्यो, तर त्यसलाई मैले भेटाउन सफल भएँ। भेटाएर अनि ठ्याक्कै त्यो माथि जान उक्लिने बेलामा मैले नानीको खुट्टा भेटेँ। खुट्टा भेटेपछि चाहिँ उसले मलाई जसरी तानेको थियो नि, मैले पनि उसको नानीलाई एउटा खुट्टामा कुन खुट्टा समातेँ मलाई थाहा भएन, खुट्टा मैले झड्कालेपछि चाहिँ उसले छोडिदियो। छोडेर अनि गरेँ मैले घोप्टी नानीलाई अब फेरि आक्रमण गर्ला भन्ने हिसाबले म त्यहीँ घोप्टी परेँ खेतमै कि। घोप्टी परेपछि अनि त्यो बाघले चाहिँ मलाई एकचोटि बेसरी घुर्यो के, गरेर घुरेपछि अब यसले आक्रमण गर्ने रहेछ क्या भन्ने हिसाबले म घोप्टी परेँ। अनि मैले यसरी मुन्टो उठाएर हेर्दा त्यो चाहिँ लुसुक्क उपल्लो गरातिर गएँ म चाहिँ। अनि त्यस अब फेरि आक्रमण गर्न सक्छ अब भनेको सुनिन्छ नि त, अब लगेपछि छोड्दैन, फेरि अब आउँछ लिन आउँछ भन्ने सुनिरहेको त्यो पहिला पहिला बुढा आमा बाले पनि भनिरहनु भएको।
हो हो।
अनि मैले चाहिँ नानीलाई लिएर अनि त्यसपछि चाहिँ अनि बल्ल रुनी कराउने गरेर चिच्याएपछि अनि मान्छे सबै जम्मा हुनुभयो। अनि म चाहिँ रुँदै बच्चालाई घर लिएर आएँ। म एक्लै थिएँ त्यति बेला।
तपाईँले केही वस्तुहरूले प्रहार गर्नुभयो कि नै त्यति बेला?
मैले केही वस्तुले प्रारै केही पनि गरिनँ कि, म सिधै गएर मलाई त्यसले आक्रमण गर्ला भन्ने मेरो दिमागमा आएन।
सिधै जानुभयो?
मैले सिधै, म चाहिँ सिधै गएँ। मभन्दा पहिला
एक दुई पटक पिट्नुभयो बाघसँग कि बाघलाई छुनु भयो तपाईँले?
होइन बाघलाई छोएँ, मैले बाघलाई छोएँ यसरी यस्तो गरेपछि झड्काले अनि यस्तो पुछारले हो केले मलाई यस्तो हाने जस्तो लागेको थियो।
हान्यो, तर तपाईँलाई डर लागेन?
तर मलाई डर लागेन, मलाई कति पनि लागेन।
कति पनि लागेन?
बरु अहिले सम्झिँदा अब मैले त्यो काम कस्तो गरेँ होला अब भन्ने चाहिँ अलिकति सोध्छु, तर त्यति बेला मलाई कति पनि डर लागेन।
तपाईँको कारणले तपाईँको छोरीले पाएको यो दोस्रो जुनी मान्नुहुन्छ तपाईँले? सबैले त्यही भन्छ त।
हजुर अब भन्छन्, अब मेरो त्यो एउटा कर्तव्य पनि थियो होइन, आफू आफ्नो स्वार्थको लागि होइन कि आफ्नो बच्चालाई कसरी बचाउने मेरो कर्तव्य हो नि त।
हो
मैले जन्म दिएपछि छोराछोरीलाई अब राम्रो गर्नु।
हो नि,
मैले त्यति बेला चाहिँ कसरी युज गरेँ, मैले एकदम ममा एकदम आँट आयो, कसरी हिम्मत आयो सायद होइन।
हो।
त्यो मलाई पनि अनुभव अहिले सोच्दा पनि अब झस्याङ्ग हुने जस्तो लाग्छ कि मैले त्यति बेला मैले सोचेको थिएँ अब मेरो बाघले लग्यो, मैले बचाउन सक्दिनँ, मैले गुमाएँ छोरी भनिसकेको थिएँ। तर म चाहिँ नि कतै कसैलाई बोलाउनुतिर लाग्यो भए त्यसले लग्थ्यो होइन। मभन्दा त्यो 4-5 कदम 6-7 कदम अगाडि नाप त्यहाँ भनौँ यतिसम्म पुगेको थियो भने त्यहीँ गएर हेर्न पाए त देखिन्थ्यो। अब त्यतिसम्म लैसकेको थियो, त्योभन्दा म छिटो दौडिन्छु कि। मेरो अब त्यति बेला खुट्टामा चप्पल पनि थिएन, मलाई थाहै भएन कि म के गर्दैछु, अब यसलाई चाहिँ मैले कसरी बचाउने भन्ने मात्रै भयो। अनि त्यसरी नानीलाई लिएर अनि म आएँ। सबैजना गाउँ अनि उहाँ श्रीमान पनि निस्किनु भयो। अनि सबैजनाले चाहिँ उता मैले बच्चा लिएर च्यापेर आएपछि अनि सबै हारगुहार गएर सबै मान्छे जम्मा हुनुभयो। अनि त्यसरी अहिले अब चाहिँ त्यहाँबाट छिट्टै हामी उपचारको लागि हामी हिँडिहाल्यौँ। त्यसपछि तनाउ सेवामा आएर हामीले त्यहाँ प्राथमिक उपचार गऱ्यौँ होइन, ड्रेसिङहरू गरियो। त्यहाँबाट चाहिँ यहाँ रिफर गरेर अनि यहाँ लिएर आएर अहिले राम्रो छ नानीलाई, डक्टरहरूले खतरामुक्त छ, आत्तिनु पर्दैन भन्नुभएको छ।
त्यसो भए अहिले खतरामुक्त हुनुहुन्छ नानी?
हजुर डक्टरहरूले त्यस्तो भन्नुहुन्छ कि अरे अब एमआरआई पनि गरेर हेर्दा
कहाँ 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 चोट लागेको छ नानीलाई?
नानीको चोट खुट्टामा लागेछ अनि पेटमा डराउँछ नानी चाहिँ।
खुट्टामा छ? यो हातमा त हामीले देखिरहेको छौँ, यो के प्लास्टर गरेको हो?
यो हातमा चाहिँ सल्यान गर्दाखेरि सल्यान नचढेर सल्यान चढाउँदा त्यो हात सुन्नियो।
सर्जरी हो? ए सलानी? हजुर हजुर।
अनि त्यसपछि चाहिँ नानीको
ओहो,
यहाँ दुई ठाउँमा छ, यहाँ दुई ठाउँमा छ, डराएको छ कि नानी आत्तिरहेछ त्यही भएर।
भयो भयो भयो, एकदमै। नानी
अनि पेटमा छ कि चार ठाउँमा।
अहिले जे होस् डक्टरहरूले खतरामुक्त हुनुहुन्छ भनेर भन्नुभएको छ है।
हजुर एमआरआई गरेर हेर्दा भित्र चाहिँ चोट छैन, अब घाउलाई हामी हजुर त्यसरी तानेको भित्र हजुर यस्तोमा खुट्टामा चाहिँ दाँतले टोकेछ यहाँ चाहिँ हजुर हजुर
बाहिरी चोट त्यो टोकेर मात्रै लगेको रहेछ होइन त, त्यसरी छोपेर दाँतैले टोकेर लगेको है, टोकेर झुन्नाएर लगेर गएको। सायद
एउटा हातले र मुखले च्याप्नु।
यदि तपाईँ समयमै त्यसरी उद्धार गर्न नसकेको भए आफ्नै छोरीलाई जीवित हो
समयमा होइन त्यो 5, 2, 3 सेकेन्ड पनि ढिलो हुन्थ्यो भने त्यो हुन्थेन कि आज मेरो काखमा छोरी हुन्थेन।
खाइसक्यो है।
बाबा जान्छ।
तपाईँले एउटा साहसिक काम गर्नुभएको छ, त्यो लागिरहेछ तपाईँलाई अहिले? सबैले त तपाईँको तारिफ गरिरहेका छन् अहिले त्यो बेला।
अरू उहाँले प्रशंसा गर्नुभएको छ होइन, तर मलाई चाहिँ मेरो आफ्नो कर्तव्य पुरा गरेँ भन्ने लाग्छ।
कर्तव्य मात्र पुरा गरे जस्तो लाग्छ होइन त?
मैले कर्तव्य पुरा गरेँ, मेरो चाहिँ अब छोरी एउटा हिम्मत अब कसैले पनि गर्दैन नि त गर्न त, साहस त अब मैले चाहिँ आफ्नो।
ल छोरीलाई बिस्कुट बिस्कुट, ल ल बिस्कुट खानु।
अनि
अनि
सबैजनाले भन्नुहुन्छ, यहाँ पनि सबैजनाले भने प्रशंसा काम गर्नुभयो, यस्तो राम्रो काम गर्नुभयो भन्नुभएको छ।
ठुलो ठुलो डक्टरहरूले पनि बहादुरी काम गर्नु।
अनि मैले चाहिँ त्यस्तो सम्झिँदा अहिले चाहिँ आफूलाई प्राउड फिल हुन्छ क्या यस्तो।
तर यति गर्दासम्म चाहिँ तपाईँको शरीरमा भने एक थुपा चोट पनि लागेन होइन त?
मलाई चाहिँ हजुर लागेन लागेन लागेन।
केही भएन तपाईँलाई चाहिँ?
अब लागेको भए नि लड्छु भनेरै गएको थिएँ होइन, त त्योसँग लड्छु भनेर हिम्मत गरेको हो नि त भन।
मरे मर्छु भनेर जानुभएको थियो होइन?
म हजुर मरे मर्छु बरु म त्योसँग लड्छु भन्ने भयो कि अरू
ज्यान फालेर जानुभयो।
ज्यान फालेरै गएँ भनौँ न। अब मैले आँट मात्रै नगरेको भए अब 2 सेकेन्ड पनि ढिलो भएको बच्चालाई त्यहाँ भेट्न सकिन्थेन कि, त्यति छिटो लगिसकेको थिएन। उसले मेरो हातबाट झर्काउने बित्तिकै उसले बाटोबाट उता कटाइसकेको थियो नि त।
हो।
भनेपछि त म यतातिर यसो भुलेको भए पनि हुन्थेन।
आज खुसी हुनुहुन्छ होइन?
हजुर खुसी छु आज।
पक्कै पनि। दर्शकवृन्द, यति बेला हामी पोखराको मणिपाल शिक्षण अस्पतालमा छौँ र एउटा साहसी आमा जसले हिजो मात्र आफ्नी छोरीलाई चितुवाको मुखबाट थुतेर बचाउन सफल हुनुभएको छ र आज उहाँको प्रशंसा नेपालभरि मात्र नभएर विदेशमा पनि चुलिरहेको छ। एउटा साहसी आमा, कति बहादुर आमा, छोरी जन्माउनु मात्र होइन छोरीलाई बचाउनु पनि उहाँको कर्तव्य हो भनेर उहाँलाई एउटा बहादुरको ट्याग दर्शकहरूले दिइरहनु भएको छ। र यो समाचारको मलाई लिङ्क धेरै मेरा शुभचिन्तकहरूले पठाउनु भयो, त्यो ठाउँमा पनि पुग्नुहोस्, तपाईँ गुल्मी हुनुहुन्छ, गुल्मीबाट त कति नै टाढा छ र त्यहाँ जानुहोस् भनिसक्नुभयो भनेको कारण आज म यति बेला उहाँलाई भेट्न आएको छु। एकदम गर्व लागिरहेको छ, आफ्नै आमा भेटे जस्तो महसुस गरिरहेको छु। हरेक आमाहरू यस्तै हुनुपर्छ। पछिल्लो समय हेर्नुहोस् त, आफ्ना बालबच्चा केटाकेटीलाई चटक्कै छाडेर अन्यत्र बेपत्ता हुने, पहिला जाने जस्ता क्रियाकलापहरू भइरहेका छन्, जुन हामीले पनि त्यस्ता भिडियो, त्यस्ता घटनाको समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। तर यति बेला उहाँले आफ्नी छोरीलाई आफ्नो ज्यानको आहुति दिएर चितुवाको मुखबाट बचाउन सफल हुनुभएको छ। गर्व लाग्छ है।
हजुर गर्व लाग्छ, खुसी लागेछ, गर्व पनि लागेछ।
म बुवासँग कुरा गर्छु। पत्नीले आज तपाईँको सन्तानलाई बचाउनु भयो बाघको मुखबाट।
म एकदमै खुसी छु। अब मृत्युको मुखबाट पनि अब श्रीमतीले छोरीलाई बचाएर ल्याइन् होइन, त्यो भन्दा खुसी अरू के नै हुनसक्छ र होइन।
छोरीको दोस्रो जन्म भएको महसुस गर्नुभएको छ?
हजुर।
के भन्नुहुन्छ आफ्नी धर्मपत्नीलाई?
अब एकदमै अब त्यो मृत्युको मुखबाट बचाएर ल्याइन् होइन, अब म खुसी न त यसै नै छु। अब उहाँलाई अब धन्यवाद।
धन्यवाद दिन चाहनु एकदमै।
हजुर।
अब यता मामा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, अब यस्तो साहसी काम है कुनै आमाले गर्न सक्दैन, कुनै आमाले चाहिँ जन्माएर चाहिँ फालिदिएको अवस्था छ होइन, अब बाटोमा फालिदिएको अवस्था छ, कोही छोडेको अवस्था छ होइन, कोही चाहिँ अब मारेर फालेको, कोही जिउँदै छोडेको अवस्था पनि पाइन्छ।
हो हो नि,
आमा त्यस्ता पनि हुन्छन् होइन, सबै आमा त आमै हुन् होइन, जन्म त दिन्छन् नै, तर जन्म दिएर मात्रै कर्तव्य पुरा हुँदैन।
हो नि, एकदम।
अब यो एकदमै अब यस्तो जटिल अवस्थामा बाघसँग अब चितुवासँग लडेर होइन, एउटा अब यस्तो यस्तो साहसी काम एउटा आमाले गरेको मलाई एकदमै गर्व लागेको छ। किनभने मेरो भान्जा भान्जी हुन् होइन,
हो
अब सानैदेखि अब मेरै काखमा हुर्किएको भान्जा अनि बुहारी पनि अब यस्तो चाहिँ यति खुसी छु अहिले होइन। बच्चा चाहिँ अब यस्तो बाघसँग लडेर होइन, जसरी आमाको हातबाट उसले खोसेको थियो होइन, त्यसको प्रतिकार गरेर त्यससँग फेरि त्यसरी खोसेर ल्याउँदाखेरि यति ठुलो साहसी काम, बहादुरी काम अहिले यहाँ डक्टरहरूले पनि भन्नुभएको थियो होइन, अब एकदम बहादुरी काम गर्नुभयो भनेर चाहिँ डक्टरले पनि धन्यवाद दिनुभयो। म पनि यो कुरामा एकदमै एकदम खुसी छु, धेरै धेरै खुसी।
हस् हस्, खुसी हुनु। हस्। समय थियो जति बेला चितुवाले उहाँलाई आक्रमण गर्यो?
समय त्यस्तै 6:45 साँझको, झम्के साँझ कि अब लाइट बाल्नु पर्ने बेला हुन्छ नि बाहिर त्यति बेला।
साँझको बेला थियो, आफ्नै साथबाट होइन त बच्चालाई
हजुर आफ्नै साथबाट, हजुर साथबाट लिएर गएँ।
साथबाट लिएर गयो है चितुवाले। ठुलो थियो चितुवा?
ठुलै थियो सर, ठुलै थियो। चितुवाले चाहिँ अब नानीलाई सर्लक्कै बोकेर यसरी च्यापेरै लिएर गएको के, सर्लक्कै देखेको थिएँ मैले। अनि त्यसको पछि पछि गएँ म पनि, ठुलै थियो।
दर्शकवृन्द, म एउटा बहादुर आमालाई चिनाउनका लागि यति बेला यहाँसम्म आएको हुँ र एकदमै सुरक्षित हुनुहुन्छ छोरी भन्ने कुरा पनि थाहा भयो यहाँ आउँदा। अहिले केही उपचारमा केही समस्याहरू केही छ परिरहेको छ? आर्थिक समस्याहरूदेखि लिएर अन्य समस्याहरू केही छ कि सामान्य भइरहेछ?
उपचारको क्रम जारी छ। सबैजनाले अब पैसा अब भन्नु छैन, आपत परेछ भने सबैजनाले सोध्नु भएको छ, सबैजनासँग सहयोग अब पछि गएर दिने भनेको छुट्टै कुरा हो, सबैजनाले सोध्दै हुनुहुन्छ।
सोध्नु छ,
अब हामीसँग पनि छ अलिअलि पैसा, अनि अरूले सहयोग गर्नुभएको छ।
सोध्दै हुनुहुन्छ। अलिअलि छ, केस पनि त्यति जटिल त छैन होइन त अहिले चाहिँ?
हजुर अहिले छैन। त्यो पोस्टरहरूमा टिभीहरूमा चाहिँ देखेको हो,
बाघको कुरा सुन्न चाहिँ सुन्नुभएको थियो? बाघको कुरा सुन्नुभएको थियो?
सुन्नुभएको थियो, सुनेको थिएँ मैले।
कस्तो हुन्छ भन्ने थियो बाघ?
बाघ अलिक खतरा हुन्छ, टाटेपाटे हुन्छ होइन भन्ने हामीले पढेको, अनि टिभीहरूमा पनि देखिन्थ्यो नि देख्न त।
बाघले त मान्छे खान्छ पनि भन्ने सुन्नुभएको थियो।
हजुर सुनेको थिएँ घटनाहरू।
त्यति बेला तपाईँलाई जाँदा चाहिँ डर लागेन? त्यो सम्झिनु भएन?
त्यो मैले केही सम्झिनँ कि, मैले त खाएँ, मैले भने नि खाएँ नि खान्छ भन्ने हिसाबले गएको कि म।
मलाई अब खाइ खान्छ, बरु मैले नानीलाई बचाउनु पर्छ जसरी पनि भन्ने हिसाबले बाघको सँगसँगै गएँ म।
त्यो बाघ चाहिँ जो तपाईँले जस्तो सुन्नुभएको थियो त्यस्तै कलरको थियो कि फरक थियो?
सुनेको जस्तो थिएन, त्यस्तो खाले थिएन, टाटेपाटे ठुलो थियो।
ठुलो थियो बाघ।
हजुर।
तपाईँ के काम गर्नुहुन्थ्यो पहिला बाल्यकालमा? जङ्गल घाँस खरखर्यान यस्ता जङ्गली जनावरहरू कहीँ कतै देख्ने ओर्ने काम गर्नुभएको थियो कि अरू नै काम गर्नुहुन्थ्यो?
त्यस्तो होइन, त्यस्तो काम गरिन्थेन, देखिन्थेन, कहिले पनि देखिन्थेन, देखेको थिएन। मम्मीहरूले बाबाहरूले भनेको सुन्थेँ, आमाहरूले यस्तो हुन्छ, मैले यसरी भेट्टाएँ भन्नुहुन्थ्यो मम्मीहरूले, त्यो चाहिँ देखेको थिएँ, नत्र देखेको थिइनँ।
पहिलोचोटि बाघ देख्नुभयो, पहिलो पटक नै बाघसँग लड्नु पनि भयो।
हजुर हजुर हजुर
बाघसँग पहिलो भेट, त्यो पनि लड्ने बेलामा भेट भयो है।
हजुर।